ए फर्निचर अगाडि आयौँ है। सिर्जना चोकको लागि यो फुलहरू हेर्न भनेर आएको। हजुर, यहाँ देवी यिनीहरू चाहिँ कस्तो?
के बाबा?
यो फुललाई के भन्छ?
यो
तिनीहरूलाई
ए त्यो त अनि हुन्छ अनि छिटो झर्छ।
यो त ऊ हो क्या हो, पहेँलो हुने।
अँ हो।
ए पाउँदो रहेछ नि किन्ने होइन? त्यो मैले तिमीले भने जस्तो होइन?
बगनबेली नै हो ल। ए यो त
के
हो त बगनबेली नै हो।
यो पनि बगानबेली हो? अचम्म परेछ त।
यता पनि रहेछ नि त।
के देवी?
यो एउटा कलरमा रहेछ, सेतो पनि रहेछ। यो खालको पनि
हाँ,
यो पनि बगनबेली नै हो।
त्यो बगानबेली
उतातिर छैन हौ, उता बारीतिर छैन हो सर बाबा, उतातिर बगान छैन हो।
के बगान छैन नि, त्यति राम्रो छैन। यता छिरौँ न,
अनि सोधौँ न कति रहेछ
सोधौँ न, उता गएर सोधौँ न, भइहाल्छ त। मैं ठहरा रहूँ जमी चलने लगी तो धड़काए दिल सास।
बहिनी। यहाँ हेर्नु, यो बगान बेलीहरू कति कति हो?
भुइँमा भएकोहरू त 850,
यता माथि भएको चाहिँ
माथि भएको 1600, माथि भएको एउटैमा चारवटा
यो चाहिँ उयो गरेको हो, दुई तिन कलर बनाएको हो।
चार चार कलर छ।
यसरी जोडेर बनाएको
के रे
यसरी जोडेर बनाएको क्या, दुई तिन कलरको फुलले बनाएको।
ग्राफ्टिङ गरेको?
यो 800 अरे।
यो चाहिँ राम्रो,
यो चाहिँ एकै कलरको नि, मतलब एउटा बोटमा एक कलर मात्रै भएको
एकै कलरको राम्रो। कति कलरको हुँदैछ नि यो?
हुन्छ नि।
हजुर,
यो चाहिँ हाम्रोमा भएको फुल
यो माथि कति भन्नु हो? हाँ देवी, यो कसरी भन्नु हो?
हजुर 1600।
अनि 250 350को पनि कति छ भन्दै थियो
हुन्छ हुन्छ, पहिला यही पाउँथ्यो 150 200।
बहिनी। त्यो अलिक त्यो 200-300को पनि पाउँछ नि।
200 रुपियाँको त पछाडि टन्नै छ त, उता पछाडि
कता बहिनी?
मसिनो छ हो
एक्लै छ।
त्यो चाहिँ किन?
त्यो त यताकै कटिङ भएको
ए कोकोपिट चाहिँ कसरी केजी हो?
कोकोपिट 100 रुपियाँ।
कोकोपिट एक पकाउन दिनु ए 1 केजी। निमखली पनि छ हो।
छ।
उयो पनि हुन्छ नि, के पो
के हो
पानीमा घोल्ने के पो प्याकेट हुन्छ नि, बिरुवाहरूलाई किरा नलागोस् भनेर।
साफ साफ हुन्छ हौ पानीमा घोल्नु चाहिँ।
हो त्यस्तै के पानीमा घोलेर लाउँदा पनि हुन्छ नि होइन? यो चाहिँ कोकोपिट हो,
यो पत्ताको
यो चाहिँ पत्ताको। मलाई चाहिँ कोकोपिट दिनु ल।
बहिनी? त्यो रम्बुतानको ऊ पाउँछ पाउँदैन बिरुवा?
रम्बुटान छैन अहिले, पहिले पाउँथ्यो, अहिले
पाउँथ्यो?
पोहोरको सालै सकिएको, यो साल आएकै छैन।
यहाँ फल्छ बहिनी यतातिर?
फलिहाल्छ नि अब, हावापानी मिल्ने ठाउँकै हो।
ए हो, मलाई रम्बुतान मन परेछ हौ लानु। आउँछ आउँछ है बहिनी।
ल्याउनु पर्ने पोहोर त आएको थियो।
कसरी पर्छ नि गोटाको बिउ?
250 बेचेको।
ए लु, म आउँदै गरेर सोध्नु पऱ्यो। कता इन्डियाबाट आउँछ बहिनी?
हजुर।
लु है लु, म त्यो एउटा चाहिँ लानु पऱ्यो रम्बुतान। यसरी देवी के कहाँ यिनीहरू रहेछ? यो पनि राम्रो राम्रो छ।
निकै कलर त ठिकै छ।
किन सबै त्यो महँगो चाहिँ राम्रो हो?
त्यो अर्कै कलरको नि मसिनो त पुतली बटरफ्लाई जस्तो छ नि त। चोकमा लाने कि नलाने?
के
चोकमा लाने कि नलाने?
चोकमा भनेको?
चोकमा राख्नु लाने कि नलाने?
त्यो चाहिँ सोधिराख्नु कुन चाहिँ यो फुलहरूमा कुन लाउने हौ?
हजुर
राम्रो हुँदैन भन्नुभयो दाजुले, गणेश दाजुले। त्यहाँ अब हेरचाह हुँदैन भन्दै हुन्थ्यो। के पो लाउँ?
होइन, बगनबेलीलाई त त्यति स्याहार्नै पर्दैन। दुई तिनवटा लगाएर राखिदिनु पनि भइहाल्छ।
छवटा चाहिन्छ नि, छवटा त हाल्नु परिहाल्छ नि।
दुई तिनवटा लगाइदियो मिलाएर दिइहाल्छ नि लाँदा त, तर कलरै
होइन छवटा चाहिँ हँ
कलर कलरको छ। ए यिनीहरू चाहिँ महँगो पर्दो रहेछ कि कलर।
एकै खालकोहरू चाहिँ महँगो पर्दछ।
ठिकै यो कलर राम्रो छ। यो त हाम्रोमै भएको खालको हो। यसलाई चाहिँ कति हेऱ्यो बाबा?
के यो त खै कुन सोधेको छु नि त,
बहिनी यसको चाहिँ कति हो? 500 रुपियाँ। त्यो पहेँलो जुत्ता फुल्ने होइन? त्यसको पहेँलो उयोमा फुल्ने होइन यो? अन्त मतलब त्यो पहेँलो जस्तै फुल्ने होइन? यो चाहिँ रातो कलर।
के नाम रहेछ यसलाई?
यसलाई चाहिँ के भन्छ हौ खास?
मेन्दो भेल्ला भयो।
यसले फुलेको चाहिँ धेरै टिप्छ है।
त्यो हाम्रोमा भएको जस्तो काम छैन त्यो हरियो त।
ए त्यो त झरिहाल्छ।
झर्री हजुर।
यो चाहिँ कहिले छर्नुपर्छ यो चाहिँ?
अहिले नै हो त झर्नु।
अहिले नै छर्नु है। त्यो चाहिँ प्याकेट चाहिँ कति?
बहिनी कति मैले दिनु पऱ्यो?
200 रुपियाँ।
200
हजुर, 100को नेपाली, 100को
दे। ए यहाँ छ त
200।
देवी।
हजुर के हो कि त? मलाई आएर चिसो हुन्छ कि त्यो पानीमा घोल्ने के पर्छ? नानी आएन हो।
साफ साफ यसलाई भन्छ
कसरी हो?
साफ।
दुई दिनको सँग
त्यसको काम चाहिँ के हो बहिनी?
अहिले फन्जिसाइड।
अँ फन्जिसाइड भन्नु। यो चाहिँ कति कति हाल्नुपर्छ?
यो 10 लिटर पानीलाई भ्याउँछ
ए
ए
देवी
ए लिनु त 8 रुपियाँ।
त्यसलाई कसरी हाल्ने चाहिँ थाहा छ?
अँ
10 लिटर पानीमा एक प्याकेटै हाल्ने, त्यसरी नै मिलाएर हाल्ने, त्यसले गर्दा पनि
हाल्दा हुन्छ नि। रोप्ने बेला यसो जरा डुबाएर लाउँदा नि हुँदो रहेछ है।
ल यसरी किनेर चाहिँ हामी यहाँबाट फर्क्यौँ
के छ होला?
महादेव नर्सरी।